बालेनजीले तत्काल राजीनामा दिनुहोस्, अर्को सरकार बन्ने चान्सेस, रासोपाको अर्को सरकार बनोस्। यो देश यदि एक महिनाभित्र सरकार परिवर्तन नहुने हो भने, सरकारको यही रवैया हुने हो भने रासोपाले सरकार परिवर्तन गर्ने समयवादी पनि गुजार्छ र देश फ्रेस इलेक्सनमा जान्छ। त्यो लेखेर राख। यदि यो देशलाई फेरि डेमोक्रेटिक धारमा ल्याउने हो भने यो सरकार छिटोभन्दा छिटो हटाउनु बुद्धिमानी हुन्छ। र म आग्रह गर्न चाहन्छु, शान्तिपूर्ण तरिकाले बालेनजीले तत्काल राजीनामा दिनुहोस्, अर्को सरकार बन्ने चान्सेस, रासोपाको अर्को सरकार बनोस् हामी चाहन्छौँ। किनकि यो सरकारलाई थाहा छ के गर्दा अथोरिटेरियन के, निरङ्कुश सरकार के हो र डेमोक्रेटिक सरकार के हो, उहाँलाई राम्रोसँग थाहा छ। उहाँ पढेको इन्जिनियर हो। जानी जानी भएको भुल भुल होइन, जानी जानी जनताका अधिकारहरू, जनताका समस्याहरूलाई समाधान जानी जानी समाधान गरिएको छैन। जानी जानी बस्तीहरूमा डोजर लगाइएको छ, जानी जानी प्रत्येक घरमा एटम बम बनाइएको छ। हामी फेरि भदौ 24 र 25, 23 र 24 आउँदैनौँ। त्यसैले हामीले भन्यौँ शान्तिपूर्ण पिसफुल ट्रान्सफर्मेसन होस् सरकारको। त्यसैले बालेन सरकारले तत्काल राजीनामा दिएर एउटा अर्को रासोपाको नेतृत्वमा सरकार बनोस्। यदि होइन भने, यदि पार्लियामेन्टले विकल्प दिन सक्दैन भने यो पार्लियामेन्ट विघटन हुन्छ। यदि सरकार नयाँ बनेन भने यो सरकार विघटन हुन्छ र देश फ्रेस इलेक्सनमा जान्छ। लेखेर राख्नुहोस्, यो देश यदि एक महिनाभित्र सरकार परिवर्तन नहुने हो भने, सरकारको यही रवैया हुने हो भने रासोपाले सरकार परिवर्तन गर्ने समयवादी पनि गुजार्छ र देश फ्रेस इलेक्सनमा जान्छ। त्यो लेखेर राख्नुहोस्। र कुर्ने पक्षमा हामी छैनौँ। र नकुर्नु पर्ने कारण के हो भने गभर्मेन्टको क्लक र इन्डिभिजुअलको क्लक दुईटा फरक चिज हो। इन्डिभिजुअलको लागि एक महिना असाध्यै धेरै समय हो, राज्यको लागि थोर हुन सक्छ 4 महिना। तर इन्डिभिजुअलको क्लकले के भन्छ भने उसले एक दिनमै कसैले 500 कमाउँछ, कसैले 1500 कमाउँछ, कसैले 5000 कमाउला, कसैले 5 लाख कमाउला, उसले कमाउने अवसर पाउनुपर्छ। र हामीले भनेका छौँ 4 महिना केही होइन, गभर्मेन्टको लागि केही नहोला तर इन्डिभिजुअलको लागि हो। 4 महिनामा थुप्रै बागमतीमा पानी बगिसक्छ। त्यसैले अब पुरानो तरिकाले देश चल्दैन। र मैले भनेको छु, अरूलाई उहाँले आउटडेटेड पार्टी भन्दै आउनुभयो, मैले आज मेरो विश्लेषणमा Rasopa is a outdated party. यो म्याद गुज्रेको औषधि हो, यो औषधि अब कसैले खाँदैन। धन्यवाद, thank you.
ल, thank you so much.
तपाईँले चाहिँ कुनै बेला सरकारको कठोर समर्थन जनाइरहनु भएको थियो विगत केही महिना केही दिन अगाडि पनि, एकाएक तपाईँको यसरी बोली फेरियो होइन, एकाएक तपाईँको यसरी बोली फेरिनुमा के कारण हो, यो के रहस्य हो? कतै यही कारणले गर्दा जसरी मान्छेको बोली फेरिन्छ नेपालमा, जुन एउटा चाहिँ विश्वास गरिएको व्यक्ति, विश्लेषक, राजनीतिज्ञहरूमा जसरी मान्छेको बोली बेहोरा जसरी फेरिन्छ, त्यही कारणले आज देश नेपाल नबनेको हो भन्यो भने मैले के भन्छु त?
होइन, तपाईँको के छ स्थिति के छ भने क्रेडिबिलिटी, मान्छेहरू क्रेडिबल छैनन् र कन्सिस्टेन्ट पनि छैनन्। तिनवटा कुरो मान्छेमा चाहिन्छ, एउटा कन्सिस्टेन्सी, इन्टेग्रिटी र क्रेडिबिलिटी।
त्यो तपाईँमा छ कि छैन रहेछ?
यो तिनवटा कुरा नभएपछि मान्छेहरू क्रेडिबल हुँदैनन्, विश्वासयोग्य हुँदैनन्। तर हिजो मेरो त कुनै राजनीतिक दल छैन, होइन? हिजो म एक मिनट, म पहिला त या होइन, छैन, म आइसोलेट भइसकेँ, साथीहरूले राखिदिनु भएको थियो, म छुट्टिसकेँ।
सरकारलाई मात्रै पनि हामी गालीमा आएको पनि कति छौँ भन्ने कुरो हेरौँ न।
मेरो कुनै राजनीतिक दल नभएको र तपाईँ र ममा तपाईँ जस्तै हो, म केही फरक छैन। मेरो धारणा के हो भने हामीले हिजो काङ्ग्रेस र कम्युनिस्ट पार्टीका साथीहरूले शासन गर्दाखेरि गलत गर्नुभयो भनेर त तपाईँहरूकै अगाडि भने हो नि त, होइन? मैले त स्वतन्त्र रूपमा उम्मेदवारी पनि दिएको हुँ, चुनाव पनि लडेको हुँ र त्यतिखेर काङ्ग्रेस र कम्युनिस्ट पार्टीका साथीहरू तपाईँहरू अब आउटडेटेड हुँदै हुनुहुन्छ है भनेर भनेकै हो, होइन? तपाईँहरू अपडेटेड हुनु पर्यो भनेर भनेकै हो। के को निम्ति भनेको हो भन्दाखेरि युवा मान्छेहरूले रोजगारी पाएनन्। नेपालको समस्या गरिबी हो, गरिबी हट्नु पर्यो, रोजगारी पाउनु पर्यो, होइन? हाम्रा दैनिक सामान, दैनिक जुन उपभोग्य सामानहरू हो, महँगीले ढाड भाँचेको छ, त्यसलाई कसरी चिप एन्ड बेस्ट पार्न सक्छौँ हामी, त्यो कुरो हुनु पर्यो भन्दै हामी आयौँ, होइन? सरकार चाहिँ त्यसको निम्ति हो भनेर हामीले पढेर आयौँ नि त। त्यही किसिमको हामीले सरकार पनि खोज्यौँ नि विगत 20 वर्षदेखि। तर आजसम्म आउँदाखेरि सरकारमा त्यो नदेखिएपछि यो रासोपाले पनि अब पुरानो भन्दा नि गलत दिशातिर यो अगाडि बढिरहेको छ। त्यसैले यस्तो सरकार राख्नु हुँदैन भन्ने निष्कर्षमा पुगे हो। र दोस्रो कुरा के हो भने मैले यो इन्डिभिजुअलको क्लक र स्टेटको क्लक भनेर जुन गभर्मेन्टको क्लकको कुरा गरेँ, यो मैले किन गरेँ भने मान्छेहरू 4 महिना 3 महिनामा किन भनेर अहिले मान्छेमा धैर्यता छैन, मान्छेलाई तत्काल चाहिएको छ। किनभने ठ्याक्कै बेलुका गएपछि भान्सा महँगो छ होइन, एक महिनामा ठ्याक्कै तलब आएन भने ती समस्या पर्छ। संसार कहाँ पुगिसक्यो, हाम्रा मान्छेहरूमा त्यो संसारतिर हेर्ने पनि त्यत्तिकै भिजन पनि बनेको छ, त्यसैले पर्खिनेवाला छैनन्। र यस्तो गभर्मेन्ट एकदम 6-6 महिनामा वर्ष दिनभित्र दुईचोटि परिवर्तन भएका थुप्रै डेमोक्रेटिक एक्सर्साइजहरू संसारभरि छन्, हाम्रोमा मात्रै होइन। त्यसैले हामीले 4 वर्ष 5 वर्षको लागि यो सरकारलाई राखिरहने हो भने मान्छे 5 वर्षमा थुप्रै मान्छे सुसाइड गरिसक्छन्। मान्छे 5 वर्षमा एउटा पुस्ता नै बुढो हुन्छ। जस्तै 46 सालमा त तपाईँ जस्तै म थिएँ नि त, यङ थिएँ नि म, होइन? हामी क्याम्पसमा पढ्थ्यौँ, सोबियुमा म पनि उपसभापति भएको मान्छे हुँ, होइन? ढुङ्गा हान्न जान्थ्यौँ हामी, होइन? सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्थे, हामी हुनै सक्दैन भनेर गीत गाउँथ्यौँ, होइन? त्यसरी लडेरै आइयो नि त तपाईँहरू जस्ता युवा हुँदाखेरि। पछि एउटा प्रोफेसनल लाइफ सुरु गरियो। तर हामीले त एउटा सपना देखाएको थियौँ त, होइन? एउटा राम्रो दिन आउला, खुसियाली आउला, हाम्रा छोरा नातिले राम्रो होला भनेर। तर यो सरकारले त त्यो गरेन नि। तपाईँलाई म भन्छु, पहिलाको भन्दा अहिले यो 2-3 महिनाभित्रै यस्तो पानी परेको बेलामा पनि 30% देखि 40% सम्म बाहिर जाने लेबरको सङ्ख्या बढेर गएको छ। मान्छे बाहिर जाने 40%ले बढेको छ। Can you imagine? बाहिरबाट भित्र ल्याउने त कुरै, बाहिरबाट भित्र ल्याउने कुरो छोड्नुहोस् तपाईँ, उनीहरू सेट भएका छन्, भित्रकालाई रोजगारी दिनुहोस् न। भित्रकालाई रोजगारी दिन नसक्ने, अनिखेरि ठुला कुरा गरेर बाहिरबाट यहाँ भित्र ल्याउँछु, बाहिरको जति तलब दिन्छु भनेर हुन्छ र। त्यसैले यो अलिकति मान्छेको बोलाइ र गराइ एउटै हुनुपर्छ, कन्सिस्टेन्सी भने, इन्टिग्रिटी भने त्यो हो। यो कुरो नभएपछि म स्वाभाविक रूपमा, किनकि मेरो राजदूतको कुनै मैले मागेको छैन कोहीसँग, होइन।
तपाईँ छिट्टै यसरी कसरी परिवर्तन भन्नु?
यो छिटै परिवर्तन, किनभने मान्छेहरू छिटो छिटो उनीहरू पनि त अहिले 40%ले बढ्यो नि त, किन छिटो बढ्यो त, होइन? त्यसैले अहिले समस्या तत्काल समाधान गर्नुपर्ने भयो। जस्तै ग्यासको लाइन लागेको छ, हिमाल शर्माजीसँग म बडो नजिक छु म, कि उहाँले ग्यास चाहिँ 5 ठाउँमा मन्त्रीले गएर ग्यास बाँडेर साथी हुन्छ, डिपोलाई दिनु पर्यो नि त। मान्छेको एक्सपेक्टेसन त यही हो नि त, होइन? त्यसैले खालि नाटक गरेर पोलिटिकल स्टन्ट गरेर देश चल्दैन। तपाईँले एकछिन भ्यू पाउनु होला, भ्यूको लागि राजनीतिक भो यहाँ नेपालमा, यो त सेवा हो बाबा। सर्भेन्ट प्राइम मिनिस्टर भनेको सबभन्दा ठुलो नोकर हो, पाले हो यो घरको पाले चोर हुनु हुँदैन भन्ने कुरो हो मेरो। तर यो चाहिँ घरको पालेले घर धनीलाई च्यालेन्ज गरिरहन मिल्छ? हामी डेमोक्रेसीमा कोही ठुलो र सानो छैन यहाँ। हामी डेमोक्रेसीमा we all are equal. के को माननीय, के को सम्माननीय? मिस्टर प्रेसिडेन्ट भनेर अमेरिकामा डोनाल्ड ट्रम्पलाई भन्नुहुने, यहाँ चाहिँ सम्माननीय, के का सम्माननीय? माननीय मन्त्री प्रधानमन्त्रीजी भनेर मोदीजीलाई सम्बोधन गर्नुहुने, यहाँ सम्माननीय प्रधानमन्त्री के को? डेमोक्रेसी त्यसैले ल्याएको हामी बराबर, we people, we all are equal after all भन्नको लागि हो। त्यसैले हामी हेर्नुहोस्, म सबै किसिमको सामन्तवादी तत्त्वको, सामन्तवादसँग मेरो कुनै साइनो छैन। म एउटा पुँजीवादी क्रान्ति होस् यो देशमा, यो देशमा विकास होस्, उद्योग धन्दा कल कारखाना खोलोस् भनेर लागियो। तर भयो के त भन्दाखेरि उद्योग भएका उद्योगपति जम्मै, तपाईँलाई थाहा छ 40% भन्दा बेसी उद्योगपतिहरू भागिसकेका छन् देशबाट अहिले। Can you imagine? देश चल्छ यसरी? अनि यसलाई धनीको सरकार भनेर हुन्छ? यो त धनी र गरिब दुइटै मारा सरकार हो। PM all in all, म जे हुँ त्यही हो, म जे बोलो त्यही हुन्छ भन्ने भ्रम राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्यो। यो भ्रमले यो सरकार पार्लियामेन्ट्री डेमोक्रेसीप्रति उत्तरदायी देखिएन। रासोपाका मान्छेले बाहेक अरू कसैले पैसा कमाएको यो सरकारले देख्न चाहँदैन। त्यसैले यस्तो सरकार यो धनीको हुन्छ? यो सरकार धनीको होइन, यो सरकार गरिबको पनि होइन। अनि प्रश्न आउँछ, यो सरकार कसको? यो सरकार आफ्नो, उनीहरूको, केही मान्छेहरूको, ह्यान्डफुल मान्छेहरूको सरकार हो। यसले न धनीको सेवा गर्न सक्छ न गरिबको सेवा गर्न सक्छ। यो धनीलाई देखि नसहने, पैसा कमाएको देख्नै नहुने रहेछ कसैले। उद्योग गरेर पैसा कमाएको यो सरकारले देख्न चाहँदैन, व्यापार व्यवसाय गरेर पैसा कमाएको पनि यो सरकारले देख्न चाहँदैन। उता अघि नै रातारात पुलिस र छापामार शैलीमा आक्रमण गरिसक्छ। कसैले पैसा कमाएको रासोपाका मान्छेले बाहेक अरू कसैले पैसा कमाएको यो सरकारले देख्न चाहँदैन। त्यसैले यस्तो सरकार यो धनीको हुन्छ? कुन मानेमा?
चाहे गरिब भन्नुहोस् चाहे धनी भन्नुहोस्, यो कसैको सरकार होइन, यो स्वार्थी सरकार हो, सेल्फिस पिपुलको सरकार हो, सेल्फ इन्ट्रेस्टेड पिपुलको होइन, सेल्फिस गभर्मेन्ट हो यो। यसले आफ्नो हेर्छ, मलाई हेर्छ, दुनियाँलाई हेर्दैन। त्यसैले यो कसैको सरकार होइन। धनी मानी साथीहरूलाई कहिले कहिले भ्रम पर्ला, यो त मेरो हितमा काम गर्छ, होइन, यसले तपाईँको हितमा नि काम गर्दैन। गरिबहरूलाई यसो लाल पूर्जा बाँड्दाखेरि भान पर्या हुनसक्छ, यो त गरिबको पो सरकार हो कि, होइन, तपाईँको पनि सरकार होइन यो। ढुक्क हुनुहोस्, यसले नेपाली जनताको धन कमाउने धनीहरूको काम पनि गर्दैन, गरिबहरूलाई रोजगारी दिएर गरिबहरूलाई सपोर्ट गर्ने काम पनि यसले गर्दैन। त्यसैले यो सेल्फिस गभर्मेन्ट हो, यसलाई यति भन्दा पुग्छ। र म अब आज मलाई यो कुरो गर्ने मनै थिएन, तर मैले यो कुरा गरेँ किनभने यहाँ डिबेटहरू केही उठे, मैले केही क्ल्यारिटी गर्नुपर्छ भन्ने लाग्यो। र म तपाईँलाई आज महत्त्वपूर्ण कुरो के गर्छु भने साथीहरू, हामी कहाँ मल्टिपार्टी डेमोक्रेसी हो यो। यो मल्टिपार्टी डेमोक्रेसीमा पार्लियामेन्टप्रति सरकार उत्तरदायी हुनैपर्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। पहिलो पार्लियामेन्ट जब आह्वान भयो राष्ट्रपतिबाट, सरकारले पार्लियामेन्टलाई पोस्टपोन गर्यो र अर्डिनेन्स लिएर आयो, अध्यादेश लिएर आयो। हामीले पहिला केपीजी, शेरबहादुरजी, प्रचण्डजीहरूले ल्याउँदाखेरि पनि हामीले के भन्यौँ भने अर्डिनेन्सबाट शासन गर्नु हुँदैन है, पार्लियामेन्टले कानुन बनाउने अधिकार पार्लियामेन्टसँग छ। अर्डिनेन्स भनेको प्राइम मिनिस्टरको व्यक्तिगत इच्छाको कुरा हो। त्यो प्राइम मिनिस्टरको व्यक्तिगत इच्छाको आधारमा बनेको कानुनबाट देश चलाउनु हुँदैन। त्यसैले अर्डिनेन्सबाट देश चलाउनु हुँदैन। भइरहेको पार्लियामेन्ट समन भइसकेको, आह्वान भइसकेको पार्लियामेन्टलाई पोस्टपोन गरेर तपाईँले अर्डिनेन्सबाट राज्य चलाउन खोज्नुभयो, यो गलत हो। यसले के देखायो भने एउटा शङ्का नेपाली समाजमा यो सरकार पार्लियामेन्टप्रति रेस्पोन्सिबल छैन भन्ने देखायो। पछि उहाँले पार्लियामेन्टमा जानु भएन, जानु भएन, जानु भएन, जानुभयो तर आगो निकालिदिनु भयो, राष्ट्रघाती कुरा गरेर आगो निकालिदिनु भयो। त्यो भनेको के हो? प्राइम मिनिस्टरले के भन्नुभयो? नेपालले पनि जमिन मिचेको छ, जमिन त कमजोरले बलियाको जमिन मिच्न सक्छ? कहाँको यो, कहाँको कानुन हो? कहाँबाट त्यो आइडिया फुरो उहाँलाई? तर उहाँले फेरि कहिल्यै जवाफ दिनु भएन। बरु तिनका मान्छेहरू, रासोपाका मान्छेहरू त्यो प्रमाणित गर्न क्यामेरा लिएर हिँडे। यही हो पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्रीले जे भन्यो त्यो लालमोहर लाग्दैन, त्यहाँ इन्स्टिट्युसनल स्ट्रेन्थ चाहिन्छ। डेमोक्रेसी, मल्टिपार्टी डेमोक्रेसी भनेको म सम्झाउन चाहन्छु रासोपाका साथीहरूलाई, मल्टिपार्टी डेमोक्रेसी भनेको इन्स्टिट्युसनल स्ट्रेन्थबाट जाने हो। यो पिएमको स्ट्रेन्थबाट, मिनिस्टरको स्ट्रेन्थबाट गभर्नेन्स आउने होइन। गभर्नेन्स थ्रु इन्स्टिट्युसन हो यो, गभर्नेन्स थ्रु मिनिस्ट्री होइन, गभर्नेन्स थ्रु प्राइम मिनिस्टर होइन। तर यहाँ कुकुर लिएर होम मिनिस्टर हिँड्छ, ग्यास बाँड्न के उद्योग मन्त्री हिँड्छ। अचम्म लाग्छ मलाई। इन्स्टिट्युसन्स बलियो बनाउनुहोस्। यो डेमोक्रेसी पार्लियामेन्ट्री डेमोक्रेसी हो, यो इन्स्टिट्युसन मार्फत आउने हो। प्रधानमन्त्रीले यहाँ धेरै केही पनि गर्न सक्दैन। प्रधानमन्त्री एउटाले गर्ने होइन, किनभने यहाँ इन्डिपेन्डेन्ट जुडिसियरी छ हामीसँग, हामीसँग इन्डिपेन्डेन्ट सिभिल सोसाइटी छ, हामीसँग इन्डिपेन्डेन्ट सिभिल एकाडेमिक इन्स्टिट्युसन्सहरू छन्, हामीसँग विभिन्न सङ्घ सङ्गठन, इन्टरनेसनल स्टेक होल्डरहरू छन्। यी सबै मिलेर पार्लियामेन्ट्री डेमोक्रेसी चल्ने हो। पिएम अल इन अल, म जे हुँ त्यही हो, म जे बोलो त्यही हुन्छ भन्ने भ्रम राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्यो। यो भ्रमले यो सरकार पार्लियामेन्ट्री डेमोक्रेसीप्रति उत्तरदायी देखिएन। मैले घोषणा गरेँ, यो सरकार यदि एक महिनाभित्र रिमुभेबल, गभर्मेन्ट रिमुभेबल हुन्छ। यो डेमोक्रेसीको नर्म हो, फन्डामेन्टल पार्लियामेन्ट्री डेमोक्रेसीको चरित्र हो। Government is removable item. यो सरकार चल्नु हुँदैन, जति दिन चल्छ नेपाली जनता त्यत्तिकै सुसाइड गर्छन्। तपाईँलाई एउटा कुरो थाहा छ, सुसाइड आगो लगाइरहेछ मान्छेले, खोलामा हाम फालेको छ, तर उनका समर्थकहरूले पोस्ट गर्छन्, स्टेटस लेख्छन् के मर्नेलाई मर्न दिनुपर्छ। र मैले बालेनजीलाई के पनि भनेको छु भने आजैदेखि मैले घोषणा गरेँ, यो सरकार यदि एक महिनाभित्र रिमुभेबल, गभर्मेन्ट रिमुभेबल हुन्छ। यो डेमोक्रेसीको नर्म हो, फन्डामेन्टल पार्लियामेन्ट्री डेमोक्रेसीको चरित्र हो। गभर्मेन्ट is रिमुभेबल आइटम, जुत्ता जस्तै हो यो, ठिक हुन्जेल लाइन्छ नभए फालिन्छ। सरकार भनेको मान्छेको सुज हो, यसलाई फाल्ने हो। यो सरकार यो हाम्रो जुत्तामा, नेपालीको जुत्तामा, खुट्टामा नमिल्ने सरकार हो, त्यसैले यो फालिन्छ। कम्युनिस्ट पार्टीको त्यहाँको लोकल सोसलिस्ट आइडियोलोजी अनुसार चलेको छ। त्यहाँ चाहिँ मार्केट फ्री छ, हाम्रो जस्तो गभर्मेन्टले यहाँ कन्ट्रोल गर्दैन, सरकार मात्रै कम्युनिस्ट पार्टीको हो। तपाईँले त्यो कुरो बुझ्नुपर्छ। कम्युनिस्ट पार्टीको सरकार हो र मार्केट चाहिँ फ्री ओपन कम्पिटेटिभ मार्केट हो। तपाईँलाई थाहा छ, तपाईँ जस्ता युवा एकजना पनि बेरोजगार हुनु पर्दैन। जानुहोस्, करोडौँ तपाईँले लोन पाउनुहुन्छ। के गर्ने, हामी कहाँ यहाँ आउने स्कुटर त घर घरमा बन्छ त्यहाँ हो, त्यसरी बनेको हो चाइना, कुरा बुझ्नु भएन। त्यो कम्युनिस्ट पार्टीकोले कन्ट्रोल गरेको देश हो। यो चाहिँ हामी कहाँ मल्टी पार्टी डेमोक्रेसी छ, यहाँ कम्युनिस्ट पार्टी पनि छन्, नन कम्युनिस्ट पनि छन्। र म तपाईँलाई भन्छु, जनताले भन्न त के भन्छन् थाहा छैन, तर त्यही मोडलमा किङ ज्ञानेन्द्र पनि त जानुभएको थियो नि, चल्यो त, चलाउन सक्नुभयो त। त्यसैले यो बोल्ने, सोसल मिडियामा बोल्ने र व्यवहार दुईटा फरक कुरा हो। र मैले बालेनजीलाई के पनि भनेको छु भने आजैदेखि मैले घोषणा गरेँ, यो सरकार यदि एक महिनाभित्र रिमुभेबल, गभर्मेन्ट रिमुभेबल हुन्छ। यो डेमोक्रेसीको नर्म हो, फन्डामेन्टल पार्लियामेन्ट्री डेमोक्रेसीको चरित्र हो। गभर्मेन्ट is रिमुभेबल आइटम, जुत्ता जस्तै हो यो, ठिक हुन्जेल लाइन्छ नभए फालिन्छ। सरकार भनेको मान्छेको सुज हो, यसलाई फाल्ने हो। यो सरकार यो हाम्रो जुत्तामा, नेपालीको जुत्तामा, खुट्टामा नमिल्ने सरकार हो, त्यसैले यो फालिन्छ। धन्यवाद।
भने तपाईँले भन्नु खोज्नु भएको थियो एक महिनामा ढल्छ भन्नुभयो। अस्ति नेकपाको संयोजक प्रचण्डले भन्नुभएको थियो काठमाडौँ उपत्यकामा 7 लाख, अन्य जिल्लामा 1-2 लाख, 1-2 लाख उतार्छौँ भन्नुभएको थियो, त्यही भन्नुभएको हो कि हो?
होइन, अब उहाँले कसरी, अब साथीहरू कसले के के बोल्नुहुन्छ त्यो त उहाँ स्पिरिट त उहाँलाई थाहा होला। तर के हो भने साँचो कुरो चाहिँ के हो भने यो सरकार चल्नु हुँदैन। जति दिन चल्छ नेपाली जनता त्यत्तिकै सुसाइड गर्छन्। तपाईँलाई एउटा कुरो थाहा छ, सुसाइड आगो लगाइरहेछ मान्छेले, खोलामा हाम फालेको छ, तर उनका समर्थकहरूले पोस्ट गर्छन्, स्टेटस लेख्छन् के मर्नेलाई मर्न दिनुपर्छ। नेपाली समाज यस्तै हो, यस्तै क्रुल छ। धन्यवाद, thank you.